नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई सामान्य गाेस्वारा भाउचरसँग सम्बन्धित केही क्वेसनहरू सल्भ गरेर देखाउन गइरहेको छु। त्यो क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि म यो सामान्य गाेस्वारा भाउचरको बारेमा थोरै जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, सरकारी कार्यालयहरूमा के हुन्छ भन्दाखेरि वस्तु तथा सेवा प्राप्त गरिसकेपछि रकम भुक्तान गर्नुपर्ने हुन्छ। भनेपछि यसरी रकम भुक्तान गर्दाखेरि त्यसको अभिलेख राख्नुपर्ने हुन्छ, त्यसको रेकर्ड राख्नुपर्ने हुन्छ। भनेपछि यो सामान्य खर्च गरिँदाखेरि अथवा वस्तु तथा सेवा प्राप्त गरिसकेपछि रकम भुक्तान गर्दाखेरि जुन बनाइने गाेस्वारा भाैचर हुन्छ, जुन बनाइने जर्नल भाैचर हुन्छ, त्यसलाई नै सामान्य गाेस्वारा भाैचर अथवा simple journal voucher, journal voucher for budget expenditure भनिन्छ। यो खर्चसँग सम्बन्धित हुन्छ, त्यसैले यसलाई journal voucher for budget expenditure पनि भनिन्छ।
विद्यार्थी मित्रहरू, खर्चसँग सम्बन्धित गाेस्वारा भाैचर तयार पार्दाखेरि हामीले जहिले पनि डेबिटमा चाहिँ खर्चलाई लेखिन्छ। अब यो खर्च लेख्नुभन्दा अगाडि, खर्चको नाम लेख्नुभन्दा अगाडि हामीले छोटकरीमा बी लेख्छौँ। बी भनेको बजेट एक्सपेन्डिचर। यदि तपाईँले नेपालीमा लेख्दै हुनुहुन्छ भने तपाईँले डिआर को ठाउँमा डेबिट लेख्न सक्नुहुन्छ र बी को ठाउँमा ब ख भनेर लेख्न सक्नुहुन्छ। बजेट खर्च, ब ख भनेको बजेट खर्च, अब बी भनेको बजेट एक्सपेन्डिचर। अब यहाँ चाहिँ खर्चको चाहिँ शीर्षक लेखिन्छ। अब जस्तै हामीले टेबलमा खर्च गरेका छौँ भने हामीले यो टेबल फर्निचर एन्ड फिक्सरमा पर्छ, हामीले यहाँ फर्निचर एन्ड फिक्सर लेख्नुपर्ने हुन्छ। यदि हामीले मेसिनरीमा खर्च गरेका छौँ भने हामीले यहाँ बजेट हेड नेममा चाहिँ मेसिनरी एन्ड इक्विपमेन्ट लेख्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईँले आफ्नो किताबमा दिएको त्यो बजेट हेड नेम र त्यो बजेट हेड नम्बर चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले सम्झिनुपर्ने हुन्छ र कस्ता किसिमको खर्चहरू कुन शीर्षकभित्र पर्दछ भन्ने कुरो पनि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो अध्ययन गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, नत्र आउँदैन। अब क्रेडिटमा चाहिँ हामीले के गरेर लेख्नुपर्ने हुन्छ, हामीले कुन बैंक मार्फत कारोबार गरिरहेका छौँ, हामीले कुन बैंक मार्फत चाहिँ पेमेन्ट गरेका छौँ, त्यही बैंकको नाम लेख्नुपर्ने हुन्छ। अब क्वेसनमा त तपाईँलाई कुन बैंकबाट चाहिँ कारोबार गरिरहेको छ यदि नभनेको अवस्थामा हामीले नेपाल राष्ट्र बैंक लेख्नुपर्ने हुन्छ। यदि तपाईँलाई क्वेसनमा जुन कुनै बैंकको नाम दिएको छ क्वेसनमा भने हामीले त्यही बैंकको नाम लेख्नुपर्ने हुन्छ। यदि दिएको छैन भने हामीले नेपाल राष्ट्र बैंक लेख्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ सरकारी कार्यालयहरूमा नगदमा पनि कारोबार हुन सक्दछ, त्यस्तो अवस्थामा हामीले यो क्रेडिटमा क्यास भनेर लेख्दछौँ, नगद भनेर लेख्दछौँ। तर नर्मली के हुन्छ भन्दाखेरि सरकारी कार्यालयहरूमा बैंक मार्फतै कारोबार गरिन्छ, त्यही भएर जुन बैंक मार्फत कारोबार गरिरहेको छ त्यही बैंकको नाम लेख्नुपर्ने हुन्छ र यहाँ तल न्यारेसन पनि लेख्नुपर्ने हुन्छ। अब तपाईँले सम्झिनु पर्यो, यो सामान्य गाेस्वारा भाैचर अथवा खर्चसँग सम्बन्धित गाेस्वारा भाैचर तयार पार्दाखेरि डेबिटमा हामीले जहिले पनि के लेख्नुपर्ने हुन्छ, बी लेख्नुपर्ने हुन्छ र यहाँ कुन शीर्षकबाट खर्च गरेको हो त्यही शीर्षकको नाम लेख्नुपर्ने हुन्छ। र क्रेडिटमा यदि हामीलाई सम्बन्धित बैंकको नाम दिएको छ, कुन बैंकबाट कारोबार गरिएको छ भनेर दिएको छ भने चाहिँ त्यही बैंकको नाम लेख्छौँ, नत्र हामी नेपाल राष्ट्र बैंक लेख्छौँ र न्यारेसनमा के लेख्छौँ, बिङ भनेर अब त्यो क्वेसनै सार्दछौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, मैले यहाँ केही ट्रान्जेक्सनहरू लिएको छु। यो सबै सामान्य खर्चसँग सम्बन्धित, यही जर्नल भाैचर फर बजेट एक्सपेन्डिचरसँग सम्बन्धित यो ट्रान्जेक्सनहरू छ। अब यसको चाहिँ म तपाईँहरूलाई गाेस्वारा भाैचर तयार पारेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ मैले 7वटा ट्रान्जेक्सनहरू लिएको छु। यो 7वटै ट्रान्जेक्सनहरू चाहिँ सामान्य खर्चसँग सम्बन्धित छ, यो सामान्य गाेस्वारा भाउचरसँग सम्बन्धित छ। अब विद्यार्थी मित्रहरू, तपाईँले चाहिँ प्रत्येक ट्रान्जेक्सनको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि छुट्टा छुट्टै फारममा चाहिँ, छुट्टा छुट्टै यो जर्नल भाैचर फारममा चाहिँ रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। तपाईँले परीक्षामा चाहिँ रेडिमेड फर्मेट लिएर जान पनि सक्नुहुन्छ, आफैले बनाउनु पनि सक्नुहुन्छ। अब मैले यहाँ चाहिँ आफैले बनाएको छु। हेर्नुहोस् त विद्यार्थी मित्रहरू, जर्नल भाउचरको फर्मेट यस्तो हुन्छ। यहाँ माथि चाहिँ गभर्नमेन्ट अफ नेपाल लेखेको हुन्छ र त्यसको तल हेर्नुहोस् त, यहाँ अफिस, डिपार्टमेन्ट, मिनिस्ट्री दिएको छ। अब हामीले कुन अफिस अथवा कुन डिपार्टमेन्ट, कुन मिनिस्ट्रीको चाहिँ जर्नल भाैचर बनाउँदैछौँ त्यसकै नाम यहाँ लेख्ने हो यो ब्ल्याङ्कमा। अब हेर्नुहोस् त, यहाँ राइट साइडमा एजिएफ नम्बर 10 लेखिएको छ। अब यो जर्नल भाउचरको यो फारम नम्बर भनेको 10 हो, यो महालेखा परीक्षकले डिजाइन गर्छ र यसको नम्बर चाहिँ 10 दिएको छ। अब यसको तल ठ्याक्कै हेर्नुहोस् त, यहाँ जेबी नम्बर लेखिएको छ। अब यहाँ चाहिँ हामीले जर्नल भाैचर नम्बर यहाँ लेख्ने हो। त्यो चाहिँ हामीले जस्तै हामीले फर्स्ट टाइम युज गर्दैछौँ भने हामीले 1 लेख्छौँ, सेकेन्ड टाइम युज गर्दैछौँ भने 2 लेख्छौँ। अब यहाँ चाहिँ 1 2 3 4 लेख्ने हो। अब डेटमा चाहिँ हामीले यो ट्रान्जेक्सनको कुन दिन हामीले ट्रान्जेक्सन गरेका हौँ त्यो ट्रान्जेक्सनको यहाँ डेट लेख्नुपर्ने हुन्छ। अब यहाँ जर्नल भाैचर लेखिएको छ, एउटा टेबल दिएको छ। हेर्नुहोस् त, यो टेबल दिएको छ, यहाँ फर्स्ट कोलममा कोड नम्बर लेखिएको छ। अब हामीलाई यो कोड नम्बर त क्वेसनमा दिएको हुँदैन, हामीले यहाँ क्वेसन नम्बरै लेखिँदा हुन्छ अथवा तपाईँले यसलाई त्यत्तिकै छोडिदिँदा पनि हुन्छ। अब यहाँ पर्टिकुलरमा चाहिँ हामीले के लेख्छौँ, डेबिट र क्रेडिट लेख्छौँ र न्यारेसन लेख्दछौँ।
र एलएफमा हामी अहिले केही पनि लेख्दैनौँ, यहाँ पेज नम्बर लेख्ने हो, यो लेजर अकाउन्टको पेज नम्बर लेख्ने हो, यहाँ केही पनि लेखिँदैन। अर्को छ बजेट हेड नम्बर। विद्यार्थी मित्रहरू, अब कुन शीर्षकमा हामीले कुन शीर्षकबाट खर्च गरेको हो त्यस शीर्षकको यहाँ के लेख्नुपर्ने हुन्छ, बजेट हेड नम्बर लेख्नुपर्ने हुन्छ। यदि हामीले टेबलमा खर्च गरेका छौँ भने हामीले त्यो 29311 यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै मेसिनरीको 29511 हो, यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँले त्यसको लागि चाहिँ यो किताबमा दिएको बजेट हेड नेम र त्यसको नम्बर चाहिँ के गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। र हामीले डेबिटको अमाउन्ट डेबिट कोलममा लेख्छौँ र क्रेडिटको अमाउन्ट चाहिँ क्रेडिट कोलममा लेख्छौँ। अब यति गरिसकेपछि हेर्नुहोस् त, यो फर्स्ट पार्ट हो। अब अर्को सेकेन्ड पार्टमा हेर्नुहोस् त, यहाँ तपाईँलाई यो लेफ्ट साइडमा रिसिप्ट नम्बर, अमाउन्ट रिसिप्ट र राइट साइडमा cheque number, amount of cheque दिएको छ। अब हामीले अमाउन्ट रिसिभ गरेका हौँ भने हामीले चाहिँ यहाँ लेख्छौँ, यो लेफ्ट साइडमा लेख्छौँ, ठ्याक्कै तल लेख्छौँ, यो रिसिप्ट नम्बर यहाँ लेख्छौँ छ भने र कति अमाउन्ट रिसिभ गरेका हौँ त, नेपाल राष्ट्र ब्याङ्कको अमाउन्ट कति छ त त्यो डेबिटमा, त्यो अमाउन्टलाई हामीले यहाँ चाहिँ वर्ड्समा लेख्छौँ है, फिगरमा होइन, हामीले वर्ड्समा लेख्छौँ। त्यस्तै यदि हामीले चेक मार्फत पेमेन्ट गरेका छौँ भने हामीले चाहिँ यो त्यसलाई चाहिँ यो राइट साइडमा यहाँ चेक नम्बर लेखिन्छ र यहाँ अमाउन्ट अफ चेकमा चाहिँ वर्ड्समा कति रकम चाहिँ हामीले पेमेन्ट गरेका हौँ त्यो लेखिन्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो, यदि डेबिटमा नेपाल राष्ट्र ब्याङ्क छ भने ठ्याक्कै अमाउन्ट रिसिभमा अमाउन्ट लेख्ने त्यो नेपाल राष्ट्र ब्याङ्कको अमाउन्ट। यदि क्रेडिटमा छ भने चाहिँ हामीले अमाउन्ट अफ चेकमा लेख्नुपर्ने हुन्छ। यदि नेपाल राष्ट्र ब्याङ्क डेबिट र क्रेडिटमा छैन भने चाहिँ यहाँ हामीले लेख्नु पर्दैन। यो केस तपाईँको चाहिँ यो एडभान्स क्लियरेन्सको केसमा चाहिँ आउन सक्छ, यो म तपाईँलाई पछि भन्ने छु। अब तल हेर्नुहोस् त, यहाँ सबमिटेड बाई छ, एप्रुभ बाई छ, पोजिसन पोजिसन डेट डेट छ। अब यो सबमिट कसले गर्छ, अकाउन्टेन्टले गर्छ, त्यो अकाउन्टेन्टको यहाँ नाम लेखिन्छ। र एप्रुभ कसले गर्छ, अफिसरले गर्छ, अफिस चिफले गर्छ, अफिस हेडले गर्छ, भनेपछि उसको यहाँ नाम लेखिन्छ। तर हामीलाई क्वेसनमा त दिएको हुँदैन। तपाईँले यहाँ चाहिँ सबमिटेड बाईमा क, एप्रुभ बाईमा ख लेख्न सक्नुहुन्छ, अथवा सबमिटेड बाईमा मिस्टर एक्स, एप्रुभ बाईमा मिस्टर why लेख्न सक्नुहुन्छ। र पोजिसन जहिले पनि यो सबमिटेड बाईको पोजिसन अकाउन्टेन्ट हुन्छ, एप्रुभ कसले गर्छ, अफिसरले गर्छ। तपाईँले यहाँ अफिस चिफ अथवा अफिसर लेख्न सक्नुहुन्छ अथवा म्यानेजर लेख्न सक्नुहुन्छ। र यो कुन दिन सबमिट गरेको हो, अब त्यो डेट फरक होला रियलमा त, तर हामीलाई क्वेसनमा चाहिँ यो कुन दिन सबमिट गरेको हो, कुन दिन एप्रुभ गरेको हो त्यो दिएको हुँदैन। त्यही भएर यो ट्रान्जेक्सनको यहाँ माथि तपाईँले जुन डेट लेख्नुहुन्छ नि त्यही डेट तपाईँले चाहिँ यहाँ पनि लेखिदिनु होला है। ल अब म तपाईँलाई चाहिँ यो रेकर्ड गरेर देखाउन गइरहेको छु। हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यहाँ भाद्र 1 लेखिएको छ। अब पहिला सुरुमा हेर्नु त कुन अफिसको हो यो, Prepare journal voucher AGF number 10 of district education office Kathmandu रहेछ। अब तपाईँले चाहिँ यहाँ यो डिस्ट्रिक्ट एजुकेसन अफिस लेख्नुपर्ने हुन्छ है, डिस्ट्रिक्ट एजुकेसन अफिस। र यो तपाईँले डिपार्टमेन्ट र मिनिस्ट्रीलाई काटिदिन सक्नुहुन्छ है, यसलाई चाहिँ तपाईँले काटिदिनु होला। अब यो तपाईँले चाहिँ डिपार्टमेन्ट, अब तपाईँले यो डिपार्टमेन्ट र मिनिस्ट्रीलाई चाहिँ यसरी काटिदिन सक्नुहुन्छ। अब यहाँ काठमाडौँ लेखौँ त, ल अब यहाँ जर्नल भाउचर नम्बर 1 लेखौँ है। अब डेट कति छ त हेरौँ त, यहाँ भाद्र 1 छ। मैले त्यो माथिको क्वेसनलाई यहाँ तल लेखिसकेको छु, सजिलो हुनुहुन्छ भनेर। भाद्र 1 छ। अब तपाईँले कोड नम्बरमा 1 लेख्न पनि सक्नुहुन्छ अथवा ए लेख्न सक्नुहुन्छ अथवा केही पनि नलेख्दा पनि हुन्छ है। अब हेर्नुहोस् त, यहाँ purchase machinery rupees 50,000 through cheque number G01 छ। हामीले चाहिँ मेसिनरी पर्चेज गऱ्यौँ है। भनेपछि अब मेसिनरी पर्चेज गर्दाखेरि यो खर्च भयो, खर्चलाई हामी डेबिटमा लेख्छौँ। अब हेर्नुहोस् त, मैले तपाईँलाई अहिले नै भनिसकेको छु, डेबिटमा हामी के लेख्छौँ, खर्चलाई लेख्छौँ। अब खर्चको नाम लेख्नुभन्दा अगाडि हामी के लेख्छौँ, बी लेख्छौँ। अब यहाँ त्यही गर्ने हो है, डिआर लेखौँ, त्यसपछि बी लेखौँ है, बी। र केमा खर्च गरेको छ, यहाँ मेसिनरीमा खर्च गरेको छ। अब तपाईँले यो मेसिनरी कुन हेड अन्तर्गत आउँछ, मेसिनरी एन्ड इक्विपमेन्ट हेड अन्तर्गत आउँदछ। तपाईँले यहाँ मेसिनरी एन्ड इक्विपमेन्ट भनेर लेख्नुपर्ने हुन्छ, इक्विपमेन्ट। र क्रेडिटमा के लेख्नुपर्ने हुन्छ, यहाँ चेक मार्फत कुन ब्याङ्क भनेर यहाँ नाम दिएको छ त छैन, त्यही भएर तपाईँले यहाँ नेपाल राष्ट्र ब्याङ्क लेख्नुपर्ने हुन्छ। क्रेडिटमा के लेख्नु होला, नेपाल राष्ट्र ब्याङ्क। अब यो मेसिनरी एन्ड इक्विपमेन्टको बजेट हेड नम्बर कति हो, 29511। यसको लागि तपाईँले बुकमा हेर्नु होला। र यहाँ न्यारेसन लेखौँ त, बिङ क्वेसन सारिदिनुहोस्, being purchase machinery through cheque. अब यति गरिसकेपछि तपाईँले यहाँ अमाउन्ट लेख्नुपर्ने हुन्छ। ल यहाँ 50,000 लेखौँ, यो डेबिटमा ठ्याक्कै यो डेबिटको सिधा 50,000 यता लेखौँ।
र यो नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, ठ्याक्कै क्रेडिटको यहाँ सिधा लेखौँ 50,000। तपाईँले यसलाई टोटल तल देखाउन पनि सक्नुहुन्छ, जस्तै मैले यहाँ देखाएँ। अब तपाईँले यहाँ टोटल भनेर लेख्न सक्नुहुन्छ। यहाँ 50,000 नलेखे नि हुन्छ हुन त, 50,000 50,000। ल अब तपाईँले यहाँ तल पनि लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले भनिसकेको छु नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, हामीले पेमेन्ट गरेका छौँ। अब यसलाई कहाँ लेखिन्छ? अमाउन्ट अफ चेकमा कति लेखिन्छ? 50,000 भनेर यहाँ वर्डमा लेखिन्छ है, 50,000 ओन्ली भनेर। अब चेक नम्बर पनि छ, हेर्नुहोस् त चेक नम्बर कति छ? 001 छ। अब यहाँ लेखौँ 001। अब यहाँ सबमिटेड बाईमा तपाईँले मिस्टर एक्स लेख्नु होला, एप्रुभ बाईमा मिस्टर why लेख्नु होला र पोजिसनमा यो अकाउन्टेन्ट लेख्नु होला, अकाउन्टेन्ट र यहाँ अफिसर अथवा अफिसर। र डेट चाहिँ तपाईँले त्यो भाद्र 1 लेख्नु होला दुवैमा। ल भाद्र 1, भाद्र 1, यहाँ पनि तपाईँले भाद्र 1 लेख्नु, भाद्र 1। यति गरेपछि तपाईँको फुल मार्क्स आउँछ। अब अर्को ट्रान्जेक्सनमा जाउँ त। अब विद्यार्थी मित्रहरू अर्को ट्रान्जेक्सनमा जाउँ त, भाद्र 2। ल हेर्नुहोस् त यहाँ के लेखेको छ भाद्र 2 मा, payment of electricity bill of rupees 5000 by cheque number 002 भनेपछि यो इलेक्ट्रिसिटी बिल चाहिँ के गरेको छ? पेड गरिएको छ। अब हामीले सुरुमा के लेख्नु पर्यो, यो यहाँ चाहिँ यो अफिसको नाम लेख्नु पर्ने हुन्छ। प्रत्येकमा तपाईँले अफिसको नाम लेख्नुपर्ने हुन्छ। यहाँ डिस्ट्रिक्ट एजुकेसन अफिस। अब यो डिपार्टमेन्ट र मिनिस्ट्रीलाई तपाईँले चाहिँ यसलाई काटिदिनु होला। अब यहाँ जर्नल भाउचर नम्बर 2 लेख्नु होला र यहाँ डेट चाहिँ कति छ? भाद्र 2। अब विद्यार्थी मित्रहरू कोड नम्बरमा तपाईँले बी लेख्न सक्नुहुन्छ अथवा 2 लेख्न सक्नुहुन्छ। हामीले अगाडि केही पनि लेखेका छैनौँ, अब म यहाँ केही पनि लेख्दिनँ। अब डेबिट लेखौँ, डिआर सर्ट फर्ममा डिआर लेखौँ र बिई लेखौँ। अब केमा खर्च गरेको छ? इलेक्ट्रिसिटीमा गरेको छ। अब यो इलेक्ट्रिसिटी कुन हेड अन्तर्गत आउँछ? वाटर एन्ड इलेक्ट्रिसिटी भनेपछि अब यो वाटर एन्ड इलेक्ट्रिसिटी लेखौँ त। तपाईँले इलेक्ट्रिसिटी मात्रै लेखेर हुँदैन, त्यो हेडको नेम पुरै लेख्नुपर्ने हुन्छ, वाटर एन्ड इलेक्ट्रिसिटी। अब क्रेडिटमा के हुन्छ? नेपाल राष्ट्र ब्याङ्क लेखिन्छ। अब यो वाटर एन्ड इलेक्ट्रिसिटीको बजेट हेड नम्बर कति हो? 22111। अब न्यारेसन लेखौँ विद्यार्थी मित्रहरू, being payment of electricity bill by cheque. अब अमाउन्ट लेखौँ त कति छ? 5000 छ। 5000 डेबिटमा लेखौँ र 5000 क्रेडिटमा लेखौँ, सिधा सिधा लेखौँ। अब तपाईँले यसलाई टोटल गरेर पनि देखाउन सक्नुहुन्छ र यहाँ तपाईँले टोटल लेख्नु होला। टोटल अब यहाँ कति? 5000, यहाँ पनि 5000। अब तल हेरौँ त यो नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ। अब हामीले यो अमाउन्ट अफ चेकमा लेख्नुपर्ने हुन्छ कति? 5000, 5000 ओन्ली। अब चेक नम्बर पनि छ, हेर्नुहोस् त 002। तपाईँले चेक नम्बरमा 002 लेख्नु होला। अब सबमिटेड बाई अघि हामीले जे लेखेका थियौँ नि, मिस्टर एक्स लेखेका थियौँ सबमिटेड बाईमा र एप्रुभ बाईमा मिस्टर why लेखेका थियौँ। अब अर्कोमा पनि तपाईँले त्यही लेख्नुपर्ने हुन्छ, मिस्टर एक्स यहाँ मिस्टर why लेख्नुपर्ने हुन्छ। अब पोजिसनमा त्यही हो, अकाउन्टेन्ट अफिसर। पोजिसनमा तपाईँले अकाउन्टेन्ट लेख्नु पर्यो, यहाँ तल अफिसर लेख्नु पर्यो, सबैमा एउटै है। अब डेटमा अब रियलमा फरक डेट हुन सक्छ। अब अहिले त तपाईँले यहाँ जे लेख्नु भएको छ त्यही लेख्नु होला, भाद्र 2, भाद्र 2 र यहाँ पनि भाद्र 2। ल यति गरेपछि यहाँ पनि तपाईँको के भयो? फुल मार्क्स आउँछ। विद्यार्थी मित्रहरू अब अर्को ट्रान्जेक्सनमा जाउँ त। हेर्नुहोस् त भाद्र 3 मा के भनेको छ? Bought stationery for office uses rupees 5000 and paid by cheque number 003। अब स्टेसनरी किनेको छ, अफिस प्रयोजनको लागि स्टेसनरी किनेको छ र चेक मार्फत 5000 पेड गरिएको छ। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नु पर्यो? यहाँ अफिसको नाम लेख्नु पर्यो। मैले अलरेडी नै लेखिसकेको छु, डिस्ट्रिक्ट एजुकेसन अफिस, यो डिपार्टमेन्ट र मिनिस्ट्रीलाई काटिदिइसकेको छु। अब यहाँ जर्नल भाउचर नम्बर 3 लेखौँ त, यो डेटमा लेखौँ यहाँ भाद्र 3, भाद्र 3। अब तल हेरौँ त यो टेबलमा यो कोड नम्बरमा तपाईँले यहाँ 3 लेख्न सक्नुहुन्छ। मैले केही पनि लेखेको छैन अगाडिको जर्नल भाउचरमा, त्यही भएर म यहाँ केही पनि लेखिनँ। अब यसको जर्नल भाउचर यहाँ लेखौँ त, डेबिट बिई। अब यो स्टेसनरी भनेको चाहिँ अफिस रिलेटेड एक्सपेन्सेसमा आउँछ, अफिस रिलेटेड एक्सपेन्सेस। अब तपाईँले स्टेसनरी लेखेर हुँदैन, अफिस रिलेटेड एक्सपेन्सेस लेख्नुपर्ने हुन्छ। क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क लेखौँ। अब यो अफिस रिलेटेड एक्सपेन्सेसको बजेट हेड नम्बर कति हो? 22311 हो। अब अमाउन्ट लेखौँ त 5000 यहाँ डेबिटमा लेखौँ र 5000 क्रेडिटमा लेखौँ। अब यहाँ सर्ट न्यारेसन लेखौँ त being bought stationery for office uses and paid by cheque। अब विद्यार्थी मित्रहरू यसलाई टोटल गरिदिनु होला। यहाँ टोटल लेखौँ, यहाँ 5000 लेखौँ, 5000 र यहाँ पनि 5000 लेखौँ त। विद्यार्थी मित्रहरू अब हेर्नुहोस् त तल अर्को पार्टमा जाउँ त। अब यहाँ तल चाहिँ हामीले यो नेपाल राष्ट्र ब्याङ्क कति छ, यहाँ 5000 छ क्रेडिटमा। अब यो अमाउन्ट अफ चेकमा लेख्नुपर्ने हुन्छ 5000 अन्ली भनेर। अब यसको चेक नम्बर कति छ? 003 छ। अब यो 003लाई चाहिँ यहाँ चेक नम्बरमा 003 लेख्नु होला। अब सबमिटेड बाईमा चाहिँ मिस्टर एक्स लेख्नुहोस् र एप्रुभ बाईमा मिस्टर why लेख्नुहोस्। अब यो मिस्टर एक्सको पोजिसन अकाउन्टेन्ट लेख्नुहोस् र मिस्टर वाइको पोजिसन अफिसर लेख्नु। अब यो डेट चाहिँ भाद्र 3 नै लेख्नुहोस् दुवै ठाउँमा। अब अर्को क्वेसनमा जाउँ त विद्यार्थी मित्रहरू। विद्यार्थी मित्रहरू अर्को ट्रान्जेक्सन छ हेर्नुहोस् त, भाद्र 4 purchased furniture rupees 10,000 by cheque number 004। Furniture किनियो 10,000 को चाहिँ फर्निचर किनेर चेक मार्फत पेमेन्ट गरिएको छ। अब यहाँ हेर्नुहोस् त गभर्नमेन्ट अफ नेपाल, अब यो डिस्ट्रिक्ट एजुकेसन अफिस मैले यहाँ अलरेडी नै लेखिसकेको छु, डिपार्टमेन्ट र मिनिस्ट्रीलाई काटिदिएको छु। अब हेर्नुहोस् त यहाँ जेबी नम्बर, अब यो चाहिँ यहाँ 4 लेखौँ। अब डेटमा चाहिँ भाद्र 4 लेखौँ, भाद्र 4 लेखौँ। अब यहाँ कोड नम्बरमा तपाईँले फोन नम्बर लेख्न सक्नुहुन्छ, मैले यहाँ लेखिनँ। डेबिटमा लेखौँ। अब यो फर्निचर कुन हेड अन्तर्गत आउँदछ? Furniture and fixture. अब यहाँ लेखौँ त BE furniture and fixtures. अब क्रेडिटमा हामी के लेख्छौँ? नेपाल राष्ट्र ब्याङ्क लेख्छौँ। अब यो फर्निचर एन्ड फिक्सरको बजेट हेड नम्बर कति हो? यो बजेट हेड नम्बर कोलममा लेख्छौँ 29311। अब न्यारेसन लेखौँ त being purchase furniture by cheque. अब यहाँ अमाउन्ट लेखौँ डेबिटमा 10,000 र क्रेडिटमा पनि 10,000 लेखौँ, 10,000। अब यसलाई टोटल गरिदिउँ विद्यार्थी मित्रहरू, 10,000 लेख्नुहोस् र यहाँ पनि 10,000 लेख्नुहोस्। अब यति गरिसकेपछि तलपट्टि आउँ त। अब नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, अमाउन्ट कहाँ लेख्नु पर्यो? अमाउन्ट अफ चेकमा लेख्नु पर्यो। लेख्नुहोस् यहाँ 10,000 ओन्ली भनेर, 10,000 ओन्ली। अब चेक नम्बर कति छ? 004 छ। अब यहाँ चेक नम्बरमा 004 लेख्नुहोस्। अब सबमिटेड बाईमा मिस्टर एक्स, एप्रुभ बाईमा मिस्टर why, position यो मिस्टर एक्सको अकाउन्टेन्ट र वाइको चाहिँ अफिसर लेख्नु होला। र डेटमा चाहिँ यो भाद्र 4, यो दुवैपट्टि भाद्र 4 भाद्र 4 लेख्नु होला। अब यति गरिसकेपछि अर्को नम्बरमा जाउँ त विद्यार्थी मित्रहरू, भाद्र 5 मा हेरौँ त के लेखेको छ? Purchase motor bike for office use rupees 1 lakh by issuing cheque number 005। भनेपछि मोटर बाइक किनेको छ अफिस प्रयोजनको लागि। अब मोटर बाइकमा खर्च भएको छ। अब यहाँ हामीले यो डिस्ट्रिक्ट एजुकेसन अफिस यहाँ अलरेडी लेखिसकेका छौँ। अब जर्नल भाउचर नम्बर यहाँ 5 लेखौँ, 5 लेखौँ। डेट कति छ? भाद्र 5 लेखौँ, यहाँ भाद्र 5 लेखौँ। अब कोड नम्बरमा तपाईँले 5 लेख्न सक्नुहुन्छ। अब यहाँ डेबिटमा चाहिँ के लेखौँ? डेबिट BE। अब यो मोटर बाइक लेख्ने होइन, मोटर बाइक कुन हेड अन्तर्गत आउँदछ? यो भेकलमा आउँछ। अब यहाँ लेखौँ भेकल, भेकल्स। अब क्रेडिटमा लेखौँ नेपाल राष्ट्र ब्याङ्क। अब यो भेकलको बजेट हेड नम्बर कति हो? 29411 हो। न्यारेसन लेखौँ त बिङ पर्चेज्ड मोटर बाइक, न्यारेसनमा चाहिँ क्वेसनै सारिदिनु होला फर अफिस युज। अब कतिपय विद्यार्थीहरूले यहाँ फर अफिस युज भने भएर चाहिँ अफिस रिलेटेड एक्सपेन्सेस लेख्न सक्छन्, त्यस्तो गऱ्यो भने तपाईँको मार्क्स आउँदैन। त्यही भएर यो मोटर बाइक भेकल अन्तर्गत आउँदछ, त्यही भएर यहाँ भेकल लेख्नु होला। अब डेबिटमा अमाउन्ट लेखौँ त यहाँ 1 लाख, 1 लाख र यहाँ क्रेडिटमा पनि तपाईँले 1 लाख लेख्नु होला। अब यसलाई टोटल गरिदिनुहोस्। अब यहाँ टोटल लेख्नुहोस् 1 लाख, यहाँ पनि 1 लाख लेख्नु होला। अब यति गरिसकेपछि तल आउँ त। अब नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, अब तपाईँले अमाउन्ट अफ चेकमा 1 लाख अन्ली लेख्नुपर्ने हुन्छ, 1 लाख अन्ली भनेर। चेक नम्बर कति छ? 005, 005। अब तलपट्टि सबमिटेड बाईमा मिस्टर एक्स लेख्नुहोस्, एप्रुभ बाईमा मिस्टर why लेख्नुहोस्, अकाउन्टेन्ट लेख्नुहोस् पोजिसनमा मिस्टर एक्सको र वाइको अफिसर लेख्नुहोस् र डेट चाहिँ भाद्र 5, भाद्र 5 लेख्नुहोस्।
अब अर्को नम्बरमा जाउँ त। विद्यार्थी मित्रहरू हेर्नुहोस् त, अर्को ट्रान्जेक्सन भाद्र 6 मा भएको छ। के लेखेको छ हेर्नुहोस् त, issued a cheque number 006 rupees 10,000 for purchasing books for government school. अब गभर्मेन्ट स्कुलको लागि किताब किन्नको लागि चाहिँ 10,000 को चेक के गरेको छ, इस्यु गरेको छ, जारी गरिएको छ। अब यो गभर्मेन्ट स्कुलको लागि पुस्तक किनेको छ भन्यो भने यो चाहिँ बुक्स एन्ड मेटेरियल हेडिङ अन्तर्गत आउँदछ है। पब्लिक लाइब्रेरीहरूमा चाहिँ अथवा गभर्मेन्ट स्कुलहरूमा अब विभिन्न ठाउँमा डिस्ट्रिब्युट गर्नको लागि बुक्सहरू, स्टेसनरी आइटमहरू डिस्ट्रिब्युट गर्नको लागि खरिद गरेको छ भने त्यो चाहिँ बुक्स एन्ड मेटेरियल हेडिङ अन्तर्गत आउँछ। अब लेखौँ त यहाँ, अब यहाँ मैले यो अफिसको नाम लेखिसकेको छु। अब जर्नल भाउचर नम्बर यहाँ 6 लेखौँ, डेटमा यहाँ भाद्र 6 लेखौँ। अब डेबिट, अब यहाँ तपाईँले कोड नम्बरमा 6 लेख्न सक्नुहुन्छ। अब यहाँ डिआर लेखौँ, DRBE books and materials. क्रेडिटमा लेखौँ नेपाल राष्ट्र बैंक 22313 हुन्छ है। ल अब यसको न्यारेसन लेखौँ त, being issued a cheque for purchasing books for government schools. अब विद्यार्थी मित्रहरू अमाउन्ट लेखौँ त, 10,000 डेबिटमा लेखौँ र 10,000 क्रेडिटमा लेखौँ। अब यसलाई पनि टोटल गरिदिनु होला, टोटल लेखौँ, टोटल। अब यहाँ 10,000 लेख्नु होला, 10,000, यता पनि तपाईँले 10,000 लेख्नु होला। अब यति भइसकेपछि तलको पार्टमा आउँ त। अब नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, अमाउन्ट कहाँ लेख्नु पर्यो, अमाउन्ट अफ चेकमा लेख्नु पर्यो, 10,000 लेखौँ यहाँ 10,000 अन्ली। अब चेक नम्बर कति छ, 006 छ। अब यहाँ लेखौँ 006 006। यति भइसकेपछि अब तल चाहिँ सबमिटेड बाइमा मिस्टर एक्स लेख्नु होला, एप्रुभ बाइमा मिस्टर why, र यो मिस्टर एक्सको पोजिसन अकाउन्टेन्ट लेख्नु होला, मिस्टर वाइको पोजिसन अफिसर।